हरूमा मैले आजको यस कार्यक्रममा समापन गर्ने क्रममा मैले हजुरहरू सामु मेरो केही भनाइहरू राख्न पाउँदाखेरिको अवस्थामा मैले यहाँहरूलाई स्वागतका साथै र मैले विशेष धन्यवाद पनि दिन चाहन्छु। यो खासै गरिरहेको काम भएर होला, अब मलाई चाहिँ के फिल हुन्छ भने आजसम्म मैले 32वटा जिल्लामा निःशुल्क स्वास्थ्य शिविर गरिसकेँ। अब हिसाब गर्नुहोस्, एउटा स्वास्थ्य शिविर गर्दा मिनिमम 5 लाख खर्च हुन्छ। 32वटा जिल्लामा मैले 1000भन्दा धेरैवटा स्वास्थ्य शिविर गरिसकेको छु। भनेपछि 1000भन्दा बेसी स्वास्थ्य शिविरमा एउटा शिविरमा मिनिमम 5 लाख रुपियाँ खर्च हुन्छ भनेपछि मैले मेरो औकातले, मेरो क्षमताले पक्कै पनि त्यो करोडौँ चाहिँ मैले खर्च गर्ने मेरो अवस्था थिएन। मैले आज कमाएको सम्पत्ति भनेको तपाईँहरू जस्तै सामाजिक अभियन्ता, समाजसेवी, राजनीतिज्ञहरू नै हो। र आज तपाईँहरूको साथ, सहयोग र समर्थनले गर्दाखेरि मैले आज मेरो एउटा 75वटै जिल्लामा निःशुल्क स्वास्थ्य शिविर गर्ने मेरो एउटा एम छ। म रहँदा जेलसम्मको अहिले 32वटा जिल्ला पुर्याइसकेको छु। र त्यसको लागि तपाईँहरू जत्तिकै समाजसेवी युवाहरूको, समाजसेवी साथीहरूको चाहिँ एकदमै साथ सहयोगको जरुरी छ। र आजसम्म लायन्समा लाग्दै गर्दाखेरिको अवस्थामा मैले लायन्सकै कुरा गर्दै गर्दाखेरि म आज लायन्सको GMT coordinator, डिस्ट्रिक्टको ग्लोबल मेम्बरसिपको कोअर्डिनेटर, जबकि इन्टरनेसनल भरिको लायन्सहरूको एउटा सञ्जालमा र कोअर्डिनेटरहरूको सञ्जालमा म आफू आज पुग्न सफल भएको छु। र त्यसको कारणले पनि यो लायन्सका मित्रहरू, हाम्रो एकदमै लायन्सको अग्रज विजय सर लगायत सम्पूर्ण लायन्सको मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले निःशुल्क स्वास्थ्य शिविर गर्दै गर्दाखेरि 4जना विशेषज्ञ डाक्टरहरू लिएर आएर हामीले हाड जोड्नेको, डायबिटिजको, जनरल सेवा, दाँतको, नाक कान घाँटी, बाथ रोग, पेट सम्बन्धीको, छाला तथा यौन रोग सम्बन्धीको तथा मुटु तथा किडनी सम्बन्धीको हामीले उपचार गऱ्यौँ। र मेडिसिन पनि, औषधि पनि हामीले भरपुर बाँडेको छौँ। र मैले 700जनालाई पुग्ने औषधि लिएर आएको थिएँ। अब 350को हाराहारी बिरामी भयो, सायद यो असारले गर्दाखेरि होला। मैले अस्ति भर्खर 15 दिन अगाडि सिम्लेमा गर्दा 400 जनाभन्दा क्रस भएको थियो। भनिसके पछाडि पोहोर यही ठाउँमा गर्दाखेरि 500जना क्रस भएको थियो। र अहिले असारको कारणले गर्दाखेरि नै अलिकति बिरामी कम भए तापनि हामीले बिरामीलाई भरपुर पोहोरको भन्दा यसपालि अझ सेवा धेरै दिएको छौँ। र यसमा म एक्लैले चाहेर हुँदैन, मेरो टिम नै हो, लायन्सको टिम नै हो। र वडाको जनप्रतिनिधिको हिसाबले र सँगै विभिन्न पार्टीको हिसाबले पनि मलाई यो धुनीबेसी 6मा कार्यक्रम गर्नको लागि पनि मलाई एकदमै सहज भएको हिसाबले मेरो अस्पताल यहीँ रहँदा रहँदै गर्दाखेरिको अवस्थामा पनि समाजसेवामा अगाडि बढ्नको लागि मलाई साथ सहयोग गर्नुहुने हाम्रो रमेश आचार्य सर, सुबोध दाई लगायत यहाँ वडा नगरका वासीहरू, वडावासीहरू, पत्रकार मित्रहरू, विभिन्न बौद्धिक वर्गहरूका साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, आजको यस कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खटिएर आज यो कार्यक्रमलाई यसरी भव्य सभ्य बनाउनको लागि मसँगै खटिनुहुने मेरो डाक्टरको टिमहरू र मेरो कर्मचारी मित्रहरू र यहाँ मैले सम्पूर्ण पार्टीका साथीहरूलाई प्रतिनिधित्व गरेको थिएँ। मैले सामाजिक अभियन्ताहरू सबैलाई बोलाएको थिएँ र पार्टीको प्रतिनिधित्व गर्दै गर्दाखेरिको अवस्थामा दिउँसो हाम्रो माननीय मधुकुमार श्रेष्ठ ज्यू पनि आउनुभएको थियो। आएर उहाँले आफूले पनि सेवा लिनुभयो, अरूलाई पनि सेवा दिनुभयो, राम्रो कुराहरू गरेर, एकदमै पोजिटिभ कुराहरू गरेर आगामी दिनमा सामाजिक क्षेत्रमा काम गर्ने क्रममा, स्वास्थ्य फिल्डमा काम गर्ने क्रममा म तपाईँको साथमा रहनेछु दयारामजी, तपाईँले मलाई सपोर्ट गर्नुपर्छ है भनेर पनि जानुभएको छ मधुकुमार दाईले। र साथसाथै मैले एमालेको साथीहरूलाई, घन्टीको साथीहरूलाई र माओवादीको साथीहरूलाई, काङ्ग्रेसको साथीहरूलाई सबैलाई मैले समेट्ने कोसिस गरेको छु र समेटेको पनि छु। र यसमा म सामाजिक अभियन्ताको हिसाबले जाँदै गर्दा एउटा सोसल वर्क गर्ने क्रममा मलाई पार्टीभन्दा पनि मलाई व्यक्ति आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि मैले सम्पूर्ण व्यक्तिहरूलाई समेट्ने कोसिस गरेको छु र समेट्ने पनि छु। र यसै गरी हाम्रो आशिका सिस्टरसँग मेरो विगत 3-4 वर्ष अगाडिदेखि नै उहाँसँग मेरो राम्रो सम्बन्ध छ। कोभिडमा उहाँले धेरै सपोर्ट गर्नुभएको थियो। एउटा यो जोकको होइन, यो रियालिटी कुरा हो। एउटा प्रमाणसहित बोल्ने क्रममा चाहिँ आशिका सिस्टरले को सहयोगमा, आशिका फाउन्डेसनको सहयोगमा नेपालमा अक्सिजन नपाएर र नेपालमा डक्टरले उपचार गर्न नसकेर बिरामी हताहत भएर मरिरहेको अवस्थामा कोभिडमा हामीले 36 जना बिरामीलाई निःशुल्क उपचार गरेका छौँ, जबकि एकजना बिरामी बराबर त्यो बेलामा पनि 10 देखि 15 लाख रुपियाँ खर्च हुन्थ्यो। त्यसमा चाहिँ स्पेसल्ली आशिका फाउन्डेसनले, आशिका सिस्टर यहाँ नेपाल हुनुहुन्थ्यो, जर्मनी हुनुहुन्थ्यो र यहाँ नेपाल बस्ने फाउन्डेसनका साथीहरूले सपोर्ट गर्नुभएको थियो र सामाजिक अभियानको क्रममा अब आशिका सिस्टरले पनि धेरै सपोर्ट गर्नुभएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो सामुदायिक अस्पतालको हिसाबले कतिपय साथीहरूले त भन्लान्, पार्टीगत हिसाबले पनि जोड्लान्, म एउटा पार्टीको यो व्यक्ति, यो फलानु पदको मान्छे भन्नुभन्दा पनि म एउटा समाज परिवर्तन गर्न आएको र सामाजिक व्यक्ति हो भन्न रुचाउने मान्छे र म विभिन्न पार्टीहरूसँग सपोर्ट र साथ सहयोग लिने र साथ सहयोग दिने मान्छे र मलाई यो वडामा धुनीबेसी नगरपालिकाभित्र मेरो एउटा एम जस्तै नै भनौँ, मैले धुनीबेसी नगरपालिकामा काठमाडौँमा मैले साईबाबा अस्पताल खोल्नुभन्दा अगाडि म खानी खोला र नौबिसीको बिचमा त्यहाँ जग्गा र घर किन्नको लागि खोज्दै आएको थिएँ। त्यतिखेर मलाई त्यति धेरै सहयोग भएन। सायद काठमाडौँमा अहिले 50 बेडको आइसियु भेन्टिलेटर सहितको सुविधा सम्पन्न अस्पताल खोल्दै गर्दाखेरिको अवस्थामा आज त्यो अस्पताल यही धुनीबेसी नगरपालिकाभित्र हुन्थ्यो र मैले त्यतिखेरको अवस्थामा मैले त्यो लगानी गर्ने एउटा ठाउँ पनि, राम्रो ठाउँ पनि पाएन र त्यो बेलाको एउटा माहौल राजनीतिक हिसाबले जाँदाखेरिको अवस्थामा पनि मलाई राजनीतिक साथीहरूले पनि त्यतिखेर साथ सपोर्ट गरेनन्। सायद त्यो बेला मलाई साथ सपोर्ट गरेको हुन्थ्यो भने आज धुनीबेसी नगरपालिकामा 100 बेडको अस्पतालसहित मेडिकल कलेज खडा भइसक्थ्यो र त्यो बेलामा सायद ती कुराहरू पनि मैले बिर्सिसकेँ। र पछिल्लो समयमा आउँदै गर्दा साईबाबा सामुदायिक अस्पताल खोल्दै गर्दाखेरिको अवस्थामा यहाँको जनप्रतिनिधिहरूसँग सल्लाह गर्दै गर्दाखेरिको अवस्थामा यहाँको मेयर साहब बालकृष्ण आचार्य सरले पनि मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ र त्यसै गरी हाम्रो वडाको रमेश सरको त तुलना नै नगरौँ, उहाँले धेरै साथ सपोर्ट गर्नुभएको छ यो अस्पताललाई राम्रो गर्नको लागि, यो अस्पतालको सेवा सुविधा बढाउनको लागि, यो अस्पतालमा भएको ल्याकअपहरू कमी कमजोरीको लागि यो यो गर्नुपर्छ भनेर साथ सहयोग र सल्लाह सुझाव दिनको लागि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। मैले यो आजको यो कार्यक्रम गर्नलाई सफल हुनमा पनि एक नम्बर हाम्रो वडा अध्यक्ष रमेश आचार्य सरको नै हात रहेको हुनाले मैले उहाँलाई फेरि पनि नमन गर्न चाहेँ। र यसै गरी आगामी दिनमा मैले पत्रकार मित्रहरू साथी मित्रहरूसँग नै मैले साक्षी राखेर के भन्न चाहन्छु भने धुनीबेसी नगरपालिकामा मलाई लाग्छ 9वटा वडा होइन सर, 9वटा वडा छ। 9वटा वडामा यसै गरी यस्तै बृहत कार्यक्रम चाहिँ 9वटा कार्यक्रम गर्ने मेरो योजना रहेको छ 2081-82 भित्र। र यो 1.5 सालभित्र मैले 9वटै वडामा यो लेभलको चाहिँ एउटा कार्यक्रम गर्ने भरोसा, आशा र मैले एउटा एम पनि राखेको छु। यसको लागि नगर प्रवक्ताको हिसाबले मैले हाम्रो वडा अध्यक्षज्यूलाई नै फेरि पनि उहाँलाई नै मैले आग्रह गर्दै, रिक्वेस्ट गर्दै र आगामी दिनहरूमा समाजसेवाको लागि सामाजिक अभियन्तादेखि राजनीतिज्ञदेखि विद्वान वर्गहरूलाई समेटेर यो ठाउँमा चाहिँ स्वास्थ्य लगायत यहाँ गाँसबास कबासको समस्या भएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ मेरो सानो सहयोगले मैले गर्ने, मेरो टिमको सानो सहयोगले, म आबद्ध भएका विभिन्न सङ्घ संस्थाको सानो सहयोगले चाहिँ पक्कै पनि अगाडि बढाउँछ भन्ने मैले आशा राखेको छु। र मसँग पार्टीको कुरा भन्दा पनि मेरो आदरणीय दाई र मलाई गाइडलाइन गर्ने सुबोध दाई यहीँ हुनुहुन्छ। उहाँले धेरै विषयमा मलाई चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ, गाइडलाइन गरिरहनु भएको छ, एउटा अग्रजको भूमिका पनि उहाँले निभाइरहनु भएको छ। उहाँ पनि यहीँ धुनीबेसी नगरपालिकाको नगरवासी भएको हिसाबले पक्कै पनि धुनीबेसीलाई हामी विभिन्न राजनीतिक हिसाबले र सामाजिक अभियन्ताहरूसँग मिलेर हामी यो नगरपालिकालाई अगाडि बढाउनको लागि, नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण जनताको जीवनस्तर सुधार्नको लागि सकेको सामाजिक अभियन्ताहरूलाई जोडेर, सामाजिक सङ्घ संस्थाहरूलाई जोडेर चाहिँ सकेको साथ सपोर्ट र सँगै रहने मैले प्रतिबद्धता गर्दै यहाँ आउनुभएका सम्पूर्ण अग्रजज्यूहरू, सम्पूर्ण पार्टीका साथीहरू, सम्पूर्ण सामाजिक अभियन्ता साथीहरू, सम्पूर्ण बौद्धिक वर्गका साथीहरू, हाम्रो पत्रकार मित्रहरू र हाम्रो यो कार्यक्रममा आबद्ध हुने मेडिकल टिमका सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।